हाम्रो वर्षाले यति मिठो गरेर खानुहुन्छ कि आम्मामा। काली, कसले भन्यो त्यहाँ डटी गर्ने भनेर? हाँ, कसले भनेको भन्नु त, कसले भन्यो? हामी चाहिँ यहाँ गइरहेको बिस्तारै लिएर फेरि मेडिकल लिएर गइरहेको होइन। कस्तो जाडो छ कि बाहिर, अझै पनि होइन, झन् जाडो छ। कति जाडो हो के हो, चिरिएको छ हौ हावाले, झन् झन् दौडाएर त झन् जाडो छ। यता त झन् जाडो क्या, हामी मन्दिरतिर त झन् खुट्टा त्यहाँ। कति जाडो है, यतातिर झन् जाडो रहेछ है त भने। ल जाउँ। ओइ ओइ। काली दिदी हुनुहुन्छ कि नै घर? आज हामी चाहिँ शनिबारको दिन यहाँ के के खाने प्लान थियो है, कोदोको ढिँडो खाने प्लान थियो, तर के गर्ने र यहाँ चाहिँ गेहुँको परेछ के,
यो साह्रो गर्मी भएको के होइन? गाउँ परेछ।
गहुँ परेछ कि गहुँ। ए
पहली बार देखा हो ऐसा ऐसे।
हाम्रो म्याडमले चाहिँ यहाँ हेर्नु न के पकाउनु भएको छ गरे।
नदेखानु।
हाम्रो म्यामले चाहिँ यस्तो पकाउनु भएको छ। यता हाम्रो म्याडम फेरि अर्को म्याडमले अचार, अनि त्यो के हो सब्जी,
यो कोपी सब्जी।
यस्तो छ।
शीतल उस्तो अहिले त हरायो है।
एलेसले कपी किन्न गएको क्या बास्ना गर्ने
त्यो त अघि नै गएको त्यो त।
किन हौ कपी ल्याइ हेर कति पढाउनु
भ्याइयो के उसो कपी
हेलो सोफिया, हेलो भन।
कति पढाउनु
कपी भ्याउने भनेर लेख्या लेखे गर्छ त नि। अनि
साह्रो
ल खाइसियो हजुरहरूले।
हाम्रो भाइ एउटा कपीले एक वर्षलाई पुग्छ।
गर्मी आयो।
गर्मी गरे ए गाउँतिर यस्तो जाडो छ गरे, बिचरा घामै देख्न पाएन गरे।
भोलिपर्सि यही पनि देख्न पाइन्न थियो, एक दुई दिन होला कि यो घाम चल्केछ नि, कुन दिन यस्तो कुहिरो लाग्छ एकैचोटि।
तर पहिला चाहिँ यति बेला त जाडो भइसक्यो जस्तो लाग्थ्यो त। हजुर के भयो खाने यो?
पुस लाग्यो त पहिला
हजुर के यसमा खाने कि यसमा? यसमा खाने?
के भनेपछि या
के भन्नुभएको? हाप्पा हाप्पा गरेको दिदी
चिजी हालिदिनु ल चिजी। ल यहाँ मेरो हात त पिरो छ। ल खै अचार हालौँ न, हाल्नु त नानी को कोलाई हाल्ने?
गाह्रो छ ल
खै मेरो दिनु कि मलाई दिनु? मलाई
ए जी खानु न खानु हौ, के साह्रो हो।
बाबुले खान्न न।
वर्षा होइन है, शीतललाई दिनु।
यो कसलाई यो जोजोलाई
हाम्रो काकीले
अचार सबैले खाने हो।
पुग्यो नि।
यसलाई चाहिँ घाम परेछ नजानु, यहाँ बस्नु है, भरे यहाँ बस्नु है, मम्मीसँग बस्नु है।
ऊ अनि दिदीलाई बोर्को नाफा पिरो बनाउनु
ल हात धोएर आउनु बाबु, एलेक्स हात धोएर आउनु त।
उसले टिक्का
20 रुपियाँ लिएर गएको थिएँ, कति रुपियाँ कापी लिएर आयो? के
शीतललाई दिनु,
ठिक्क ठिक हालिदिनु है चटनी खानेलाई, केटाकेटीलाई नहालिदिनु। हाम्रो म्याडम यहाँ आयो।
यता मलाई लगाइदिनु।
यो हाल्नु न यार, के हो र यो, के हो र?
यो मेरो सामान हो क्या, मेरो दराजबाटाको सामान हो क्या, मेरो मोबाइल।
भयो ल गोबी सब्जी को को खाने हो?
राख्नु उता।
यसलाई एकचोटि सर्लक्क चलाउनु न।
नखाने होला क्या गोबी?
त्यति चलाउनु भएको नि छैन।
गोबी नखाने होला के अरे?
है खानुहोस्,
मासु पाउँदा पाउँदा गोबी नखाने होला।
हजुरले नै खानुहोस् के, मासु नखाने मान्छे।
होइन, तपाईँहरूको अब हामी आफूबाट शाकाहारी भन्ने क्या हजुर।
छैन, ल्याएको होइन, वर्षा आओस् ल्यायो।
यो चाहिँ मलाई खुर्सानी नहालेको, खुर्सानी खाँदैन म।
उसले त्यो सामान ल्याउनु त्यो।
यहाँ धेरै भएको र
होइन धेरै त कतिजना भयो र?
सर बस्नु। हामी कतिजना के आफूलाई बिर्सिनु भयो गर्न अकबर।
होइन, यो तिनजनालाई भयो होइन।
धेरै भयो, भात धेरै हाल्नुभयो।
दिदीलाई, मलाई, वर्षालाई, शीतललाई यो कसलाई त?
एकजनाले खानु हुन्छ क्या?
के भने के धेरै
धेरै भयो नि,
यो उसले
भयो।
खानु के?
हालिदिनु न, ऊ तिमीलाई हालिदिनु न।
शीतललाई
यो चराहरू यो वर्षा जसले भनेर एकै एकै।
ओके न
के सासले भने
न
परेन। पिर्काले बस्न लगायो,
मेरो त ढङ्ग छैन के अरे,
सरी उठे जानु त हजुर।
किन?
त्यही बस्नु दिनु न,
यो हाल्छु कि भनेर के मैले।
मेरो त ढङ्ग छैन के अरे।
ओडा टार्नु न ल।
मलाई हालिदिनु न यो।
ओ नो,
शीतल लोडा हो
Oh no.
लौनु कसले खाइन?
Oh no.
ए पोल्दैन हो मलाई यति ज्यादा समात्न पनि
Oh no.
Oh no, you stay there.
पुरा ठाङ्ना खोजिरहने हो।
किन भन्ने यहाँ
हेर्न हेर्न,
खानु है यसले सबै खानु है।
एलिस
महान
दररोज अदुवा ठोके जस्तो छ त हौ म्याडमलाई।
ठिक्क खान्छ।
साग मात्रै खान्छु के?
ओके होइन, अदा त बङ्गुरको मासु
बाके दाल दिन्न,
मैले केही ठोके छैन, मलाई जस्तो दिएको मैले त्यस्तै मलाई केही थाहा भएन
हो र अदुवा हाले जस्तो बसा छ र।
दाल दिनु भनेर छु।
होइन।
झोल भन्यो होला नि,
ए
खै झोल?
अचार यो हो। ए यो दाल होइन नि यो।
दाल अरे कि यिनलाई।
मलाई खै झोल अझै अझै झोल,
म्याडमहरू बहुत आत्तिनु भयो है।
अझै झोल दिनु भन्।
एकछिन रोक न बाबा, एकछिन रोक।
अझै झोल।
साग नहालेको हुन्थ्यो होला, साग हालेर
महा
यस्तोहरू पनि खाने होइन दिदी? लाउनु
साग खान पर्छ के,
त्यही त।
फाइबर,
दिदी, हाल्नु न हजुर पनि एक दुईवटा।
र
मासु खाइ साग खान पर्छ।
ल
हाम्रो शीतल खै कहाँ गयो?
यो दिनु न। ए खोइ त
के खोइ
यो
यसले खाइदियो गरे के
लाउनुहोस् सर।
आँटो छ, आँटो कहिले खाने हो?
अचार
मलाई
हेर्न,
आँटो कहिले खाने हो र? खाम्ने एक दिन। ए ड्राई पिकनिक जाऊँ क्याटो लिएर।
कहाँ
हजारसम्म चिङ्ग्रिङ्गै।
निल्न नसकेको
कहाँ जाने हो र ड्राई पिकनिक?
घुम खायो? सब्जी घुम खान्छौ?
म त्यस्तो त्यस्तो हुन्थेन,
हे त्यस्तो खाँदिनँ गरे।
बस्नु नदिनु न मलाई।
अँ हेर्नु नि दिदी, अनि बोसो मैले खाने सबै। ए
यो हजुरलाई हो के, अचार हाले छैन, मलाई अचार हाले।
उयो
ए हो र,
अँ
के भनौँ म केही बोलिनँ।
यसलाई घाममा नराख्ने के?
कसलाई घाममा राखेर र
अँ
राख्नु न घाममा।
अब सबैले बोसो नखाएपछि कसलाई दिउँ त बोसो? अनि जाने बोसो लिएर आउने, रातो रातो ल्याउनु पठायो हुन्थ्यो नि।
अस्तिको शनिबार घाममा बस, घाममा बस,
निस्कट हो धेरै नहाल्नु के यार,
आँटो भात नबसाले भए हुने रहेछ, भात बसाल्नु नबसाले भए हुने रहेछ, त्यत्रो ढेँडो
के गरे?
खा हो भात त्यो भने पाक्न ला खा हो।
साँझ खानु।
साँझ हुन्छ।
ओके हामी चाहिँ अब खाने बेला भइसक्यो होइन, बहुत भोक पनि लागेको छ।
ल गाइस हामी चाहिँ खायौँ ल भन्ने,
ल गाइजहरू चाहिँ सबै यता
हामी खायौँ ल।
म्याडम खानु छिटो।
बुढीलाई खुवाइदिनु नि, त्यो खान जानु।
खानु के क्या हरा मलाई खिचेर बसेको
यता यस्तो रिसाउने के लाउनेलाई जिस्काउनै मन लाग्छ फेरि मलाई। ए लाउरे भाइ हेर्नुहोस् है, बुढी भाइ यहाँ ढिँडो खाएर बस्नुभएको छ लाउरे भाइ।
खाँदै खान त
मिठो अचारमा नुन कमाउँथ्यो।
आफै बनाउने आफै कम्प्लेन गर्ने हो, धन्न हामीले नबनाएको नत्र भने त।
अटो
मिठो छ केक होइन? ए शीतल, ए शीतल एलेक्स होइन, केक मिठो छ न? केक बनाएको, के बनाएको भन्थ्यो, केक बनाएको भन्ने।
हो र।
मिठो भएको न ढेँडो। फर्सीको सागसित बनायो हुन्न, फर्सीसित बनायो हुन्न र आँटो।
यहाँ खुवाइदिएको क्या मैले,
होइन कि यता घाममा नराखेको के यसलाई लाग्छ।
कहाँ यत्रो कम्मल ओढाइदिए पनि घाम भयो।
अर्को शनिबार बनाउँला है।
ओके पानी चाहियो? पानी ल।
अरू बेला त टाइमै मिल्दैन, पाइँदैन। हो कि साग नखुवाइदियो बहिनीलाई, त्यो साग त मन पर्दैन, झोलझोल गराइदिएन।
अघि खाएको
यता झोल हालिदिनु।
नखाएर भिडियो बनाएर
कस्तो छ लेक्स केक?
छ
नुन ठिक छ अचारमा?
म तर खाएन भन्छु।
नगर्ने, आफै खाने त यहाँ
खान्दे
नछोइदिनु।
त्यो त ल ढेँडो भयो, खानुपर्छ।
ल है।
हाम्रो वर्षाले यति मिठो गरेर खानुहुन्छ कि आम्मामा।
फोहोरको गाडी आएको छ, फोहोर फाल्न जानुपर्छ। एलिसा आएको छ, नकुहिने फोहोर नकुहिने के भएको छ, नकुहिने फोहोर फाल्न जानुपर्छ। ला लागा पूजाले रहेछ ला। अँ खोइ चियो मिसाउँदै सधैँ झल्ले कहाँ लग्यो न त सिसाले। ए
मलाई त बाउलाई नै हाल्नु के अरे, मलाई कपडा डोनेसन गरिदिनु अनि मम्मी मलाई चाहिँ कपडा डोनेसन गरिदिनु अरे कि
खलासी हो कि खलासी खलासी। मिस्टर एलेनले चाहिँ यति धेरै भाँडा माझिसक्नु भएको छ। म चाहिँ खाना पकाउँदै यता। होइन एलेक्स, होइन र बाबु, भाँडा माझेको होइन र? मलाई हेल्प गर्नुहुन्छ के? मम्मीलाई माया गर्नुहुन्छ होइन एलेक्स? भाँडा माझिदिनुहुन्छ, कपडा पट्याइदिनुहुन्छ, बढारिदिनुहुन्छ। अब खाना पकाउन मात्रै जान्नु छ हो मिस्टर एलेक्सले, होइन एलेक्स? त्यो घोटिसकेको कतिचोटि घोट्ने होला, आमा कतिचोटि घोट्ने होला कि फेरि
यहाँ बाहिर के
बाबा जस्तै ठ्याक्कै। धेरै घोट्नु पर्दैन, दुईचोटि घोटिसकेको अघि नै। पानी चाहिँ बेसरी हाल्नु है, पखाल्नु है, मजाले पखाल्नु। हजुर एकछिन यहाँ दादाले हेर्नु न कस्तो मजाले भाँडा माझ्नु भएको छ, मलाई हेल्प गरिरहनु भएको छ। यता लुगा धुन छ अझै। आमा काम त कति हो कति। तलीलाई पनि भिडियोमा देखाउने गरेँ।
ओए मेरो
ए मिस्टर एलेक्सलाई जाडो भएको छैन?
नै नो
हाँ किन अहिले चिसो लाग्छ?
लाग्दैन फेरि।
काली कसले भन्यो त्यहाँ डटी गर्ने भनेर? हाँ कसले भनेको भन्नु त, कसले भन्यो?
मैनीले भनेको
त्यो सबै त्यहाँ हाल्ने फोहोर भयो कि त्यहाँ? एलेक्स किन त्यही तिखारे फाल्ने के? अहिले नानीले फेरि त्यहाँ घोप्टाउनुहुन्छ नि, फेरि त्यो फोहोर हुन्छ सबै। त्यो सबै तिखार्नु हुँदैन कि, नतिखार्नु त।
हुन्न क्या
ऊ त्यहाँ कति धेरै पेन्सिल छ हेर्नु त। यस्तो जाडोमा पनि नाङ्गै बस्छ हौ। त्यो यो गरे कसको बर्थडे? यो सुटकेस कसले फालेको?
मैनी।
ए बहिनी किन फालेको? हा बहिनी नक्कली।
नक्कली ए मेरो ब्लू वाला।